दर्शकवृन्द, आज बक्स अफिसमा लाली बजार, गुरुआमा र मालती मङ्गली पाँचौं दिनमा प्रदर्शनरत छ भने परालको आगो 19औं दिनमा प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कतिको सो प्राप्त गरेको थियो र मर्निङको सोमा कस्तो अकुपेन्सी लियो र यति बेला दिउँसो 12 बजेदेखि 5 बजीसम्म प्राप्त गरेको सोमा कुन फिल्मले कस्तो बुकिङ गरिरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। त्यसपश्चात फिल्मको अकुपेन्सी र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको पनि प्रेडिक्सन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो भने चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण आज पाँचौं दिनमा 164वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले सुरुवाती 4 दिनमा नर्मल्ली पनि 70 देखि 80 लाखको बीचमा कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन हो। फिल्मले आज बक्स अफिसमा वाइल्ड फायर मचाउने निश्चित छ, किनभने आज मंगलबारबाट डेल्डे सुरु भइसकेको छ। बिहानीको समय 15 देखि 20% को ओभरअल अकुपेन्सी लिँदा कतिपय हलहरू फास्ट फिलिङ थियो, यानि कि मर्निङको समय 50% माथिको अकुपेन्सी थियो। चलचित्रले यति बेला दिउँसो प्राप्त गरेको सोमा कस्तो अकुपेन्सी लिएको छ र कस्तो बुकिङ गरिरहेको छ हेरौँ है त।
आज पोखरामा 1:25 को सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 2:10 को सो हेरौँ, यहाँ पनि राम्रो छ, 20-30%। 12 बजे क्युएफएक्स सिनेप्लेक्स इटहरीमा यत्तिको भइरहेछ भने 2:15मा यत्तिको छ। अर्को छ हाम्रो 2:30मा एसटिएस सिनेमा धनगढीमा यत्तिको भइरहेछ। विराट सिनेमा 1:50 को सो खाली छ। क्युएफएक्स सिनेप्लेक्स सिजी मलमा, सिनेमा सिजी मलमा यत्तिको भइरहेछ भने 3 बजेको सो हेरौँ, यत्तिको छ। कीर्तिपुर सिनेप्लेक्समा 1:45 को सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 4:30 को सो हेरौँ, यहाँ पनि यतिको छ, राम्रो छ। 12 बजे आइएनआई सिमारामा छ, यतिको भइरहेछ। 3:15मा हेरौँ सिमारामा, यहाँ यतिको छ। 12:30मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा पनि राम्रो छ भने 2:45मा क्युएफएक्स सिनेमाज न्यू बानेश्वरमा, ए वान सिनेमा न्यू बानेश्वरमा फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। अर्को 12 बजेको सो सिने रोयल हाउसफुल। आज निर्माण पक्ष सिने रोयल र अनि भिएफएक्स सिनेमा दाङ, बागेश्वर, नेपालगञ्ज आज भोलि जाँदैछन्। त्यही भएर 2:45 को सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 12:45 सरी, अब 2:45 को हेरौँ, यो पनि हाउसफुल हुन्छ त्यति बेलासम्म। 3:30 को सो यो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 12 बजे क्युएफएक्स सिभिलमा 12 बजेको सोमा यत्तिको भइरहेछ भने अर्को छ 3:15 को सो, 3:15मा हेरौँ कस्तो छ, यत्तिको भइरहेछ। अनि हाम्रो 2 बजे क्युएफएक्स लभिङमा छ, लभिङमा हटाए जस्तो छ। 1:45मा हेरौँ आइएनए देवचुलीमा खाली। 12 बजे आइएनए एनबी सेन्टरमा यत्तिको भइरहेछ, राम्रो छ। 2:45मा हेरौँ एनबी सेन्टरमा यत्तिको छ। 4:15मा बामेल सिनेमाजमा पनि यत्तिको भइरहेछ भने 1:30मा बिएसआर मुभिज गोङ्गबुमा यत्तिको छ। 2:30मा वान सिनेमाज कालीमाटीमा यत्तिको भइरहेछ। अर्को छ 2:15मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा, बिर्ता मोडमा खाली छ। अर्को छ हाम्रो आइएनआई विश्वज्योति मलमा 2:15 को समय यत्तिको भइरहेछ भने 1:30मा एफक्यू सिनेमाज फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 2 बजे इन्फिनिटी मुभिजमा यत्तिको भइरहेछ भने 2:15मा आइएनआई लोत्सेमा यत्तिको छ। 4:45मा इन्फिनिटी मुभिजमा यत्तिको भइरहेछ भने 2:15मा आइएनआई बुटवलमा यत्तिको भइरहेछ। आइएनआई लोत्से मलमा 2:15 को सोमा यत्तिको छ होइन। अनि त्यसपछि अर्को छ हाम्रो 2:15मा बिग मुभिजमा छ, यत्तिको भइरहेछ। 2:30मा शुभकामना सिनेमाजमा यत्तिको भइरहेछ भने 3 बजे क्युएफएक्स भक्तपुरमा यत्तिको छ। अर्को छ हाम्रो सिडिसीमा 1 बजेको सो यत्तिको भइरहेछ। 3:30मा हेरौँ सिडिसीमा यत्तिको छ। क्युएफएक्स दरबारमा 2:30 को सो यत्तिको भइरहेछ। अर्को छ हाम्रो 2:30मा डिम्याक्स सिनेमाजमा यत्तिको भइरहेछ डिम्याक्समा। 2:30मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा छ। ट्रेड मलमा हाम्रो हेरौँ कस्तो छ। क्युएफएक्स सिनेमाज ट्रेड मल 2:30 को सो ओपन भएन, फेरि हेरौँ। ट्रेड मलमा यतिको छ, राम्रो छ जे होस्। अर्को छ हाम्रो 4 बजे ट्रेड मलमा, 4 बजे यतिको भइरहेछ भने 2 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ, सिटी स्क्वायरमा यतिको छ। अर्को छ हाम्रो 3:15मा फ्रेन्ड सिनेमाज धरानमा यत्तिको भइरहेछ भने 1 बजे ओएसिस सिनेमाज कपिल वस्तुमा यत्तिको छ। 12 बजे भिएफएक्स सिनेमाज दाङमा, सम्भवतः भोलि दाङमा अझ राम्रो हुन्छ, भोलि निर्माण पक्ष दाङ आइपुग्छ, आज नेपालगञ्ज छ। 3:15मा यत्तिको भइरहेछ नि। दुई दुई त्यसमा 12:15मा क्युएफएक्स बागेश जलमा नारायणगढ यत्तिको। 3:15मा हेरौँ, यत्तिको भइरहेछ। अर्को छ 12 बजे डिएम सिनेमाजमा खाली छ। 12 बजे एसके सिनेमाजमा छ, यतिको भइरहेछ एसकेमा। 12 बजे क्युएफएक्स बुटोल भाटभटेनी फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 3:15मा हेरौँ, 3:15मा क्युएफएक्स बुटोलमा पनि भइरहेछ फाटाफुट्ट। 2:45मा एसके सिनेमाजमा, 2:45को सो चाहिँ खाली रहेछ एसकेको। 3 बजे डिएम सिनेमाजमा हेरौँ, यो चाहिँ खाली छ। अर्को छ हामीसँग सिटी सिनेमामा 12:30को सो खाली। 3 बजेको सो हेरौँ, यो यसमा दुईवटा मात्रै भएको छ भने 3:30मा क्युएफएक्स छायामा यत्तिको भइरहेछ। अर्को छ 12:15मा सेन्ट्रल मल्टिप्लेक्समा यत्तिको भइरहेछ, राम्रो छ। 3 बजे हेरौँ, 3 बजे यत्तिको छ भने 12 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा यत्तिको भइरहेछ। अर्को छ 3 बजे बिर्ता मोडमै, 3 बजे यत्तिको छ भने फ्रेन्ड सिनेमाज इलाममा 12 बजेको सो यत्तिको भइरहेछ। अर्को छ 12:30मा क्युएफएक्स बागेश्वरी नेपालगञ्ज यत्तिको भइरहेछ। अर्को छ 3:15मा बागेश्वरी नेपालगञ्जमै यत्तिको भइरहेछ भने अर्को छ रञ्जना सिनेप्लेक्समा 12:15को सो, रञ्जनामा 12:15 तिनवटा मात्रै भइरहेछ भने अर्को छ 3 बजे रञ्जनामा, यहाँ पनि दुईवटा मात्रै सोल्ड आउट। 12:15मा क्युएफएक्स एपेक्स मल दमौली, दमौलीमा यत्तिको भइरहेछ भने अनि त्यसपछि हाम्रो छ हाम्रो अर्को 12 बजेर 1 मिनटमा ओम्याक्स सिनेमाज हेटौँडामा यत्तिको भइरहेछ। 3 बजे हेरौँ हेटौँडामा खाली छ रिजर्भमा मात्रै। 2 बजे क्युएफएक्स स्काइलाइनमा छ, यहाँ खाली छ भने जय नेपाल हलमा 4 बजेर 45 मिनटमा खाली छ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो, यो फिल्मले दिउँसोको सोमा लगभग त 30देखि 40% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने चलचित्रले थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। विशेष गरी सिने रोयलमा त आज फिल्मको निर्माण पक्ष आज गएका कारणले गर्दाखेरि त्यहाँ प्राप्त गरेको पाँचवटामा पाँचवटै सो हाउसफुल गर्ने देखिरहेको छ। यो चलचित्रले अन्य हलहरूमा पनि हाउसफुल गर्ने देखिन्छ। चलचित्रले बुटोलमा, त्यसै गरी उता पोखरामा, चितवनमा लगायतका डिलले भएका थुप्रै हलहरू हाउसफुल गर्दैछ भने थुप्रै हलमा 50देखि 80%को भने अकुपेन्सी लिँदैछ। फिल्मले इभिनिङ र नाइट सोमा नर्मली पनि 40देखि 50% हाराहारीको ओभरअल अकुपेन्सी होल्ड गर्दै नाइट सोमा पनि फिल्मले लगभग त 30%देखि 40%सम्मको अकुपेन्सी लिन सक्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मली पनि 20देखि 25 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। एमडी हुसेन र अनिरुद्ध दवाडी फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर सबै धेरै फिल्मको च्यापुवामा यो फिल्म पनि पर्यो भन्दा फरक नपर्ला। यो फिल्मले बक्स अफिसमा कमजोर व्यापार गरिरहेको छ। हिजो 4 दिनसम्म फिल्मले 22 लाख माथिको मात्र व्यापार गरेको खबर प्राप्त छ। पहिलो दिन 98 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज पाँचौं दिन जम्मा 57वटा सो होल्ड गरेर बसेको छ। यो फिल्मले आज बिहानीको सोमा जम्मा 5देखि 8%को ओभरअल अकुपेन्सी लियो भने दिउँसोको सोमा कस्तो बुकिङ गरेर कतिको अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
12:15मा क्युएफएक्स सिभिलमा छ मङ्गलेको, यत्तिको भइरहेछ। अर्को छ 1 बजेर 30 मिनटमा इन्फिनिटी मुभिजमा जम्मा एउटा भइरहेछ भने आइएनए बुटोलमा 1:30को सो खाली छ। अर्को छ आइएनए लोत्से मलमा 1 बजेर 30 मिनटको सो, यहाँ दुईवटा मात्रै भएको छ। अनि हाम्रो छ अर्को 3 बजे छ क्युएफएक्स बुटोलमा, यत्तिको भइरहेछ यहाँ। 3:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्ज, दुईवटा मात्रै भइरहेछ। अर्को छ 2 बजे क्युएफएक्स भक्तपुरमा, 2 बजेको सोमा यतिको तिनवटा मात्रै भइरहेछ भने अर्को छ हाम्रो इलाइट सिनेमाजमा 2:15 को सो, दुईटा मात्रै। 3:15मा छ रञ्जना सिनेप्लेक्समा खाली। 12:45मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यत्तिको भइरहेछ भने अर्को छ हामीसँग 1:30मा आइएनआई विश्वज्योति मलमा। अर्को छ हाम्रो ओएसिस सिनेमाज कपिलवस्तुमा 3 बजे खाली। 3 बजे क्युएफएक्स एपेक्स मल दमौलीमा छ खाली। सिटी सिनेमा 5 बजे छ खाली। अर्को छ हाम्रो 2 बजे जय नेपाल हलमा खाली छ। 1:15 को सो हो यो। अर्को 3 बजेको सो छ क्युएफएक्स वान स्टप बिर्तामोडमा, जम्मा 4वटा भइरहेछ। अर्को छ हामीसँग 3 बजे क्युएफएक्स जलमा नारायणगढमा जम्मा दुईटा भइरहेछ। अर्को छ 12:15मा फ्रेन्ड सिनेमाज धरानमा यत्तिको छ भने अर्को छ हामीसँग 1:45मा वान सिनेमाज कालीमाटीको आउटलेटमा 14वटा भएको छ। 2:15मा बियासा र मुभिज गोङ्गबुमा 4-5वटा भएको छ भने 1:15मा बामेल सिनेमाजमा 3टा मात्रै भएको छ। 1 बजे आइएनआई एनबी सेन्टरमा यत्तिको 5-10वटा जति भएको छ भने 4:30मा आइएनआई देवचुली खाली छ। 3:30मा क्युएफएक्स लबिङमा राम्रै होला अलिअलि छ 8-10वटा जति। अर्को छ हामीसँग 2:15मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ भने 3:15मा म्याङ्गो जनज्योति सिनेमा खाली छ। आइएनआई सिमारा 2:30मा हेरौँ कस्तो छ, खाली छ 2:30मा आइएनआई सिमारा। विराट सिने 4:25 खाली छ। एसटिएस सिनेमाजमा 5:15 खाली छ। ए सरी 5 बजेको हेर्ने होइन, 3 बजेको हेरौँ। क्युएफएक्स सिनेप्लेक्स इटहरी यत्तिको भइरहेछ भने 2:30मा काउसदी सिनेम्याक्समा यत्तिको छ। त्यसै गरी कमल विनायकमा 2:30 को सोमा खाली छ।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यो चलचित्रले पनि बक्स अफिसमा खासै राम्रो अकुपेन्सी लिएको छैन भने जम्मा दिउँसोको सोमा बढीमा बढी 7 देखि 10% सम्म अकुपेन्सी लिने देखिन्छ। इभिनिङ सोमा फिल्मले लगभग त 10 देखि 15% सम्मको बिचमा लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज डिल्डेमा पनि दयनीय व्यापार गरेर 1.5 देखि 2 लाखको मात्र व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरुआमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर बक्स अफिसमा भने यो फिल्मले पनि कमजोर व्यापार गरिरहेको छ। हुन त यो चलचित्र पहिलो दिन नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो भने आज पाँचौं दिन जम्मा 28वटा सो प्राप्त गर्यो। परालको आगोको भन्दा पनि थोरै। फिल्मले सुरुवाती 4 दिनमा लगभग त 21 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज बिहानीको सोमा यो फिल्मले लगभग त 7 देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसो कतिको बुकिङ गरेर कस्तो अकुपेन्सी लिइरहेको छ आउनुहोस् चेक गरौँ है त।
सिनेमामा 12 बजेको सो खाली। त्यसै गरी अर्को छ 12 बजे क्युएफएक्स भक्तपुरमा, यहाँ हेरौँ कस्तो भइरहेछ, यहाँ यत्तिको छ। अर्को इलाइट सिनेमाजमा 12 बजेको सो यहाँ यत्तिको भइरहेछ। 3:15मा क्युएफएक्स एपेक्स मल दमौलीमा छ, यत्तिको भइरहेछ। अर्को छ हाम्रो 3 बजे छ क्युएफएक्स स्काइलाइनमा 3 बजे खाली। अर्को छ 2:30मा रञ्जना सिनेप्लेक्स, यत्तिको भइरहेछ। ओएसिस सिनेमाज कपिलवस्तु 4 बजेको सो खाली छ भने 12:15मा क्युएफएक्स सिटी स्क्वायर मलमा यत्तिको भइरहेछ। अर्को छ 12:30मा सिडिसी सिनेमाजमा यत्तिको छ। 4:45मा आइएनए विश्वज्योति मलमा यत्तिको भइरहेछ भने 2 बजे किर्तिपुर सिनेप्लेक्समा यत्तिको छ 20-25वटा। अर्को छ 2:30मा जीएसएफ सिनेमाज खाँदबारीमा खाली।
दर्शकवृन्द, यो फिल्मले पनि बक्स अफिसमा यति बेला लगभग त 10% हाराहारीकै ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले इभिनिङ र नाइट सोमा पनि 10 देखि 15% सम्मको अकुपेन्सी होल्ड गर्दै आज 1.5 देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि राम्रै व्यापार गरिरहेको छ। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आउँदा आज 19औं दिनमा पनि 32वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 18 दिनमा 4 करोड 5 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 19औं दिन हो। फिल्मले आज बिहानीको सोमा जम्मा 5% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसो कस्तो बुकिङ गरेर कतिको अकुपेन्सी लिइरहेको छ आउनुहोस् चेक गरौँ है त।
क्युएफएक्स एपेक्स मल दमौलीमा 12 बजेको सो यत्तिको भइरहेछ।
3 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ। सिटी स्क्वायर मलमा 3टा भइरहेछ भने 12:30मा रञ्जना सिनेप्लेक्स खाली, 2:30मा इलाइट सिनेमाज खाली, क्युएफएक्स भक्तपुरमा 12:15को सो यत्तिको भइरहेछ। अर्को छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 12:15, यहाँ यत्तिको छ। त्यसै गरी अर्को छ 2 बजेर 30 मिनटमा फ्रन्ट सिनेमाज इलाममा, अर्को छ 12:15मा बुटौलमा क्युएफएक्स, यत्तिको भइरहेछ। अर्को छ भिएफएक्स सिनेमाज दाङ 12 बजेर 5 मिनट, यत्तिको छ भने 2:35मा हेरौँ दाङमा, यहाँ नि यत्तिको भइरहेछ। अर्को छ हामीसँग क्युएफएक्स सिनेमाज ट्रेड मलमा 1:15को सो, यत्तिको छ। 3:30मा बिग मुभिजमा यत्तिको भइरहेछ भने आइएनए लोत्सेमा 4:45 यत्तिको छ। अर्को छ 4:45 आइएनए बुटोल, 4:45 आइएनए बुटोल हेरौँ कस्तो छ, यत्तिको भइरहेछ। अर्को छ 4 बजेर 30 मिनटमा इन्फिनिटी मुभिज दुईटा मात्रै, 2:15मा एफक्यू सिनेमाजमा यत्तिको भइरहेछ भने अर्को छ हामीसँग 3 बजे क्युएफएक्स सिभिलमा दुईटा मात्रै, 3 बजे सिने रोयलमा छ, यत्तिको भइरहेछ। 2:45मा क्युएफएक्स सिनेमा सिजी मलमा यत्तिको छ।
यो चलचित्रले दिउँसोको सोमा भने ग्रोथ देखाएको छ। फिल्मले नर्मली पनि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले केही हलमा भने लगभग त 20देखि 30%सम्मको पनि अकुपेन्सी लिएको छ भने इभिनिङ र नाइट सोमा पनि 15देखि 20%को अकुपेन्सी होल्ड गर्दा यो फिल्मले पनि आज 1देखि 1.5 लाखको बिचमा मात्रै कमाइ गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने धेरै टिकट बिक्री भए तापनि आज सबै हलमा लगभग त हाफ टिकट नै रहेको छ। त्यसै कारणले फिल्मको व्यापार भने बढ्न सकेन। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।